रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
प्रधानमन्त्री बालेनको जो चित्र छ त्यो त परिवर्तन भएको देखिन्न, तर चरित्र कता कता आफ्ना अडानहरू परिवर्तन भएको हो कि जस्तो आभास हुन्छ, खास गरी प्रोटोकलको मामिलामा, विदेशी कूटनीतिज्ञहरू भेट्ने मामिलामा। यो उनको बाध्यताको उपज छ वा दबाव छ वा अरू केही, तपाईँको टिप्पणी के हो?
यसो भूपालजी, मैले हेर्दा चाहिँ के देख्छु भने जस्तो उहाँले हिजो सामूहिक भेट्दाको चैत्र महिना भनौँ न हामीले होइन, चैत्र महिनाको अवस्था र आज श्रावणको अन्तिम भाद्र महिनाको अवस्था चाहिँ विश्व परिवेश फेरिएको छ, पहिलो कुरो चाहिँ एउटा होइन।
हजुर। हजुर।
अर्को कुरो के भन्छ भने हाम्रो जहिले पनि प्रोटोकलमा हामीले हेर्नुपर्ने कहिले सामूहिक भेट्ने कहिले एक्ला एक्लै भेट्ने, यो एकदम परराष्ट्र नीतिको यो सामान्य कुरा हो होइन।
ए हजुर।
सबै देशसँग हाम्रो बराबर उस्तै सम्बन्ध र उत्तिकै पारस्परिक र घनिष्ठता हुँदैन होइन।
हजुर।
र हाम्रो राष्ट्रिय स्वार्थ अनुसार कसैसँग घटी कसैसँग बढी हुनुपर्छ, त्यो पक्का हो।
हजुर।
एउटा कुरा चाहिँ बालेन सरकार आएपछि के भएको छ भने जस्तो हिजो अस्ति त्यो तपाईँले के मिडियामा सुन्नुहुन्थ्यो भने मैले पनि त्यही सुन्थेँ, तपाईँले पनि त्यही सुन्नुहुन्थ्यो, राजदूतको त सबैसँग एक्सेस हुन्थ्यो, मूलत भारतीय राजदूतको होइन, इभन पत्रकारसँग पनि हुन्थ्यो होइन।
हजुर।
अब त्योभन्दा पनि उसको खुफिया छ नि त, लकी विष्ट भन्ने एकजना चाहिँ सबैलाई भेटेर उसले चाहिँ हाम्रो देशको यो त्यो सबै A to Z छ भन्थ्यो होइन। तथापि भारतले त्यो ग्रिन लागेको चाहिँ उसलाई जानकारी थिएन क्या होइन।
हो। हजुर हजुर।
अनि भारतको बङ्गलादेशका लागि राजदूतलाई पनि केही चासो थिएन। हेर्नु चाहिँ त्यहाँ त्यत्रो काण्ड भइसक्यो, भारतको त्यस्तो इन्ट्रेस्ट भएको मुलुक बङ्गलादेश मुलुक भनौँ न, एकदम महत्त्वको बङ्गलादेशको मुलुक उसको हातबाट फुसिसक्यो, तर उसलाई चाहिँ के हुन्थ्यो भने त्यहाँभित्रको रोहिन्या मुस्लिमहरूकै मात्र कुरा हुन्थ्यो क्या होइन।
हजुर। हजुर।
यो चाहिँ के हो भने यो पछिल्लो समय चाहिँ एउटा खुफिया मार्फत गरिने कुटनीति, एउटा राजनीति मार्फत गरिने कुटनीति वा प्रशासन मार्फत गर्ने कुटनीतिहरूको मापदण्ड, चरण र त्यसको अवस्थाहरू फरक फरक हुन्छ भने हामीले बुझ्न ढिला गर्नुहुन्न एउटा कुरो होइन।
हजुर।
त्यसो हुनाले त्यो परिवेश बदलिएको छ, त्यसले गर्दाखेरि अहिले हाम्रो सरकारले एक्ला एक्लै भेट सुरु गर्यो, त्यसमा मलाई चाहिँ त्यति ठुलो स्खलित भएको भन्ने देख्दिनँ मैले होइन एउटा
भनेपछि कन्टेक्स्ट चेन्ज भए अनुसारको उनको डिसिजन अथवा स्टेपहरू हुन् यी।
हो। अर्को कुरा चाहिँ जस्तो के छ भने हामीले हेरौँ न, जस्तो चैत्र महिनामा सरकारको देशभित्रको लोकप्रियता र अहिले आइपुग्दाको लोकप्रियतामा पनि केही भिन्नता छ, त्यो एकदम प्रष्ट रूपले बुझिन्छ होइन।
हजुर।
अबको कन्टेक्स्ट चाहिँ कस्तो देख्छु भने ठ्याक्कै हाम्रोमा मात्र नभए विश्व परिवेशमै दुई तिनवटा घटनाहरू चाहिँ एकदम नौलो र एकदम परिवर्तनशील देखिन्छ। जस्तो हामीले हेर्नु है, शेरबहादुर देउवा नेपाल आउँदैछन् होइन।
हजुर।
म तपाईँलाई दुईटा कुरा भनौँ है।
हजुर।
अमेरिकाले प्रयोग गरेका प्रायःजसो मानिसहरू उसले सरकारमा ल्याउने, राजनीतिमा स्थापित गर्ने अनि उसले हटाएर सघाउनलाई धेरै प्रयोग गरेको छ। हेर्नुहोस् है, तपाईँले हिजो इराकको राष्ट्रपति सद्दाम हुसेन, उसलाई चाहिँ हिजो सत्तामा ल्याउन पनि प्रो अमेरिकनहरू मरेर लागे र उसलाई सकाउन मार्न पनि प्रो अमेरिकनै लागे। हेर्नुहोस् है, बिन लादेन होइन, खामोनी, सबै हेर्नु न, परिवेश त्यसरी चाहिँ बदल्छ।
हजुर। हजुर। हजुर।
तर एकदम अमेरिकीहरूको त्यो कोर्सभित्र परेर पनि दुईटा मानिसहरू चाहिँ अझसम्म जिउँदा छन्, एउटा शेरबहादुर देउवा र अर्को शेख हसिना होइन।
हजुर।
तिनको यो दोस्रो प्रयोग बाँकी छ भनेर बाँचे होला नि सायद भन्छु म चाहिँ होइन।
हजुर।
मेरो विश्लेषणले चाहिँ के देख्छ भने अमेरिकीहरूको प्रभावमा उसको प्रयोगपछि उसले त्यो मान्छेलाई सायद बाँच्न दिन्न। हेर्नुहोस् है, सबै हेर्नु न विश्व परिवेश है।
हजुर। हजुर।
हो, त्यसो हुनाले अब शेरबहादुर देउवा आउने, बालेनले चाहिँ छिमेकीहरूसँग कूटनैतिक भेटघाटलाई त्यही त सुन्नु हेर्नु हेर्नु सबै यो विश्व परिवेशको घटनाहरू चाहिँ फेरि एउटा कोर्समा छ, म तपाईँलाई भनिहाल्छु।
त्यसो त शेख हसिनै पनि बङ्गलादेश जाने। हजुर।
त्यो के हो भने मिलिटरी डिप्लोमेसी होइन।
हजुर। यो तपाईँले पछिल्लो समय एकदम भन्दै आएको कुरा छ।
हो, अब मिलिटरी डिप्लोमेसीमा तिनवटा घटना देखिसक्यो। हाम्रो दुई तारे जर्नल भन्छन् होइन, उहाँको अमेरिकी भ्रमण भनौँ न होइन त, हो त्यो एउटा देखिन्छ। अर्को बाँकी रहेको भारतलाई पनि अहिले पछिल्लो समय हेर्नुहोस् है, हाम्रो तराईको घटनाले र बङ्गलादेशको घटनाले अझ तपाईँलाई वेस्ट बङ्गाल भन्छु म होइन, रोहिन्याहरूको त्यो मुभमेन्टले र बिहारमा साह्रै सुरक्षा थ्रेट बढ्दै गएको देखिन्छ त्यो प्रष्ट।
हजुर।
अर्को गजबको कुरा साउदी अरेबिया अनि इजिप्ट लगायतको पाकिस्तानले चाहिँ के मुस्लिम लिग, नाटो मुस्लिम लिग बनाएको देखिन्छ होइन, हो त्यसको पनि त के प्रभाव दे। यी सबै परिवेशहरूले चाहिँ के छ भने अब भारतले नेपालसँग र चीनले नेपालसँगको कूटनैतिक सम्बन्धहरूका आयामहरू नबदल्ने हो भने अब उहाँहरूलाई चाहिँ यो अब जस्तो तपाईँलाई अर्को पनि हो, हाम्रो यहाँ टिबेट काठमाडौँ विश्वविद्यालयमा टिबेटन धर्मगुरुहरूको मुभमेन्टलाई चीनको त्यत्रो चासो छ फेरि होइन।
हजुर।
हेर्नु त्यो यो सबै कुराहरू चाहिँ केसँग जोडिन्छन् भने पछिल्लो भू राजनीतिको प्रभावसँग जोडिन्छन् र यो स्वाभाविक हो, यो जति भू राजनीतिक तनाव बढ्छ त्यसले चाहिँ भेटघाटहरूको सिलसिला पनि बढ्छ र त्यसले
हजुर। हजुर। भनेपछि अहिले प्रधानमन्त्री बालेनले चालेका कदमहरू यी जानी बुझिकन कोर्स करेक्सनको एउटा प्रक्रिया सुरु गरेका हुन्, अब त्यो हो।
परिवेश फेरिएपछिको नयाँ रूप हो मात्र भन्छु म चाहिँ।
भनेपछि यो प्रोटोकलको जो हवाई दिइएको थियो र त्योबाट ब्याक हुनुभयो भनेर अहिले चर्को आलोचना सुरु भएको छ नि, त्यो के हो?
होइन, यसो त नेपालमा भोपालजीले लाउनु भएको लुगामा कमेन्ट गर्ने आम फुर्सद भएका जनताको अगाडि प्रधानमन्त्रीको यो स्टेप के ठुलो कुरो भयो होइन। मलाई चाहिँ यो एकदम यो टिप्पणी चाहिँ जस्तो आवश्यकता अनुसारको भेटघाट गर्ने हो नि, त्यसो हुनाले अहिले आवश्यकता सायद प्रधानमन्त्रीले महसुस गरेपछि गर्नुभयो होइन, किन त सबै कुराको जिम्मेवारी त प्रधानमन्त्री हुने हो नि।
हजुर।
त्यस कारण त्यो चाहिँ सामान्य हो जस्तो मेरो चाहिँ टिप्पणी हो।
यसको इम्प्याक्ट के देखिन्छ त? अब इम्प्याक्टको कुरा गरौँ ल।
यसको इम्प्याक्ट हामीले भनौँ न कुन परिवेशमा यो भेटघाट भएको छ महत्त्वपूर्ण छ फेरि होइन।
हजुर
जस्तो हाम्रो तराईको मुभमेन्टमा हिन्दू मुस्लिम मुभमेन्ट युद्ध भएको परिवेश छ एउटा होइन, अनि त्यसको सुरक्षा थ्रेट छ।
हजुर।
अर्को भारतमै पनि हेर्नुहोस् अगाडि कक्रोच मुभमेन्ट छ होइन। त्योभन्दा पनि गजब कुरा के छ भने बङ्गलादेशमा मुभमेन्ट अमेरिकाले चलाउँछ अनि सम्झौता चाहिँ चिनले गर्छ फेरि होइन, टिस्टा नदीसम्मको सम्झौता, त्यत्रो बन्दरगाहहरूको सम्झौता धेरै छ। त्यस कारण अब भारतलाई चाहिँ हिजो जस्तो सजिलो जस्तो सार्क मुलुकमा चाहिँ बिग ब्रदरको कन्सेप्टमा छ नि, सबैतिरबाट भारत घेरिसकेको छ। उसले अब यो आफ्नो रणनीति छिमेक नीतिहरू नबदल्ने भने भारतलाई धेरै गाह्रो छ। त्यसले गर्दा उताको आफ्नो प्रयासलाई प्रधानमन्त्रीले पनि यसलाई चाहिँ सहज रूपमा अब आफ्नो देशको परिस्थिति अनुसार हाम्रा पनि चुनौतीहरू छन्, विकासका, बजेटका कुराहरू छन्, अर्थतन्त्रको मामला छ होइन, अनि यी धेरै कुराहरूसँग अब कोएक्जिस्टेन्सको मामलामा अगाडि नबढी न भारतलाई सुख छ, न हामीलाई सुख छ, न चिनलाई सुख छ, न हामीलाई सुख छ।
हजुर।
त्यस कारणले छिमेक नीतिमा अब हामीले हिजोका दृष्टिकोणहरू बदल्न जरुरी छ भन्ने कुराको आभास भएर नै सायद दुई पक्ष वार्ताहरू सुरु हुन लागेको हो।
अब यसले नेपालको तर्फबाट देखिने इम्प्याक्ट के हुन्छ त? यहाँ एकैचोटि फेरि यस्तो भेटवार्ताहरू सुरु भए, भारतीय, चिनिया, अमेरिकन, होइन? यसको इम्प्याक्ट के देखिन्छ सोलो डोलो?
यसो त भूपालजी, यसको एउटै कुरो त मैले तपाईँलाई आयो भने मिलिटरी डिप्लोमेसी होइन हो। जस्तो तपाईँले इरानमा, म दुईवटा घटना भन्छु तपाईँलाई। इरान युद्धको वार्ता कसले गरायो भन्दा कतारले गरायो होइन। जस कसले लियो? पाकिस्तानले लियो। ट्रम्पको बेजिङ यात्राको तय कसले गर्यो भन्दा कतारको विदेश मन्त्रीले गर्यो होइन।
हजुर।
तर त्यसको श्रेय कसले लियो? पाकिस्तानले लियो होइन। यो पाकिस्तानलाई श्रेय दिन चीन र अमेरिका किन लागे भन्दा अब चीन र अमेरिकाको विश्व राजनीतिमा एउटा अलाइज देखिसक्यो होइन।
हजुर।
अहिले अब ताइवान मामला पनि त्यस्तै देखिन्छ हो।
हजुर।
उसले बङ्गलादेशको त त्यत्रो मुभमेन्ट गरेपछि आफ्नो आफ्नो समुदाय सेन्ट मार्टिन आइल्यान्ड लिन करिब करिब अमेरिका अगाडि त्यही युद्ध गराएर त्यो मुभमेन्ट गरायो भनेर त्यत्रो चार्ज खेप्यो, तर के भने चिनलाई नै छोडिदियो होइन त।
हजुर।
यो त ठुलो विश्व राजनीतिको भूराजनीतिको ठुलो गिभ एन्ड टेक हो। बाहिर त्यसको कुराहरू आएको छैन होइन, भित्री रूपमा चाहिँ ठुलो गिभ एन्ड टेक छ कि यहाँ।
हजुर।
अब पछिल्लो समय रसियाको भूमिका पनि त्यति शक्तिशाली देखिएन नि हो, जस्तो चीन र अमेरिकी अलाइजभित्र भनेपछि भारतले पनि के गर्नु थाल्यो भने अब सार्कमा आफ्नो हिजोकै रणनीति बोकेर जाँदा भारत जति सक्दो छिटो दुर्घटनामा पर्छ, ऊ टुक्रिने सम्भावना प्रबल देखिन्छ होइन।
हजुर।
त्यो हुनाले उसले पनि भनेको हामी अब यस्तो जियो पोलिटिकल अपर्च्युनिटीभित्र छौँ, यो बिचमा चाहिँ बालेनलाई उसलाई दोष लाउनु साटो सबै मिलेर यो मुलुक यो अवसरलाई चाहिँ क्यास गरेर राष्ट्र निर्माणमा चाहिँ सबैको शक्तिहरू चाहिँ सकारात्मक रूपले एकीकृत हुने राम्रो अवसर छ। अब फेरि हामी चाहिँ रिस खा आफू बुद्धि खाहरू भन्ने एउटा उखान नेपालीमा छ क्या होइन। अनि हामी चाहिँ कस्तो गर्छौँ भने चौताको रिसाले कोहीको काखमा सु गर्ने उखानलाई चाहिँ एकदम चरितार्थ व्यवहारिक रूपमा परिवर्तन गरेका जनताहरू र हाम्रो नेताहरू हुन् नि हो, त्यसले चाहिँ के परिणाम दिन्छ भन्ने कुरामा चाहिँ हेर्न बाँकी छ।
हजुर। हजुर।
मलाई लाग्छ यो भूराजनीतिक अवसरमा यतिको राम्रो मौका चाहिँ मलाई लाग्दैन कहिले आएको थियो भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि नेपालका लागि एउटा अवसर हो तपाईँको विचारमा?
अवसर अलिकति अब क्षमता भएका सबै मान्छेले चाहिँ यसलाई चाहिँ हाम्रो यो अवसरलाई चाहिँ राष्ट्र निर्माणमा प्रयोग गर्ने, यहाँ राजनीतिक प्रतिशोधमा नगरी दलीय र दलभित्र फुटको कुरा नगरी एकजुट भएर कसरी भारतसँगको डिल हामीले नेसनल इन्ट्रेस्टमा लाने, चिनसँगको डिल नेसनल इन्ट्रेस्टमा लाने, अमेरिकासँगको डिल नेसनल इन्ट्रेस्टमा लगेर यत्रो टुरिज्मको विकास, टुरिज्मलाई इन्डस्ट्रीको रूपमा विकास गर्ने, हाइड्रो पावरलाई चाहिँ हामीले उत्पादनमा र त्यसको बजारको खोज्दै जाने र हामी आफूले चाहिँ रोजगार सिर्जनाको बाटोहरूमा सँगै लिएर जाने, यसलाई एजुकेसन र मेडिकल हब बनाउनुतिर सोच्यौँ भने राम्रो छ होइन।
हजुर।
राष्ट्रपा फुटाउने, फेरि हामी पुराना ठेकदारलाई ल्याउनलाई पुरै यो राजनीतिलाई फेर्नेतिर लाग्यो भने मलाई लाग्दैन यो अगाडि जान्छ जस्तो लाग्छ।
तर अब यो कोर्सतिर जाने भन्दा पनि यहाँ त राज संस्था त्यसको एउटा हतियारका रूपमा त्यो पात्रको रूपमा खडा भएर आएका हुन् अहिलेका प्रधानमन्त्री बालेन भन्ने पनि तपाईँले सम्भवतः त्यो सुन्नुभयो होला नि, यो अर्को षड्यन्त्रको सिद्धान्त अन्तर्गतको कथा।
यसो छ भूपालजी, चाहिँ के देखिन्छ भने जस्तो राज संस्था हटाउन पनि एउटा षड्यन्त्रै भएको देखिन्छ होइन हो। अब त्यसको पुनर्स्थापना पनि एकदम राम्रो बाटोबाट त हुन्छ जस्तो म पनि देख्दिनँ होइन, कि त संसदले पास गर्नुपर्छ हो एउटा, र दोस्रो कुरो चाहिँ हाम्रो कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा र त्यो शशाङ्कलाई चाहिँ नेतृत्वमा ल्याउनको लागि शेरबहादुरको पुनरागमनको कुराले पनि एउटा कोर्स चाहिँ त्यहाँ देखिन्छ होइन एउटा।
हजुर। हजुर।
किन त्यो बेलामा पनि हिन्दू राष्ट्रको एजेन्डा चाहिँ त्यत्रो सबैसँग चाहिँ संविधानमा चाहिँ सुझाव लिएर त्यो पोकै नखोलिकन चाहिँ एउटा कन्सपिरेसीभित्रै बनाएको भन्ने कुरामा त्यत्रा मान्छेहरूको कुरा देखिन्छ, क्रिस्चियनिटीको मुभमेन्टहरूको कुराहरू जोडिहाल्छ, भारत र अमेरिकाको बिग इन्ट्रेस्ट देखेको भनिन्छ होइन। अब यो चाहिँ मैले देखेको कुरा के हो भने हामीलाई अब हेर्नुहोस् है, यो मुलुक यो हाम्रो देश स्थिर भएन भने चिन र भारतलाई यसको बिग थ्रेट छ क्या फेरि।
हजुर।
त्यहाँले हामी हाम्रो कारणले भन्दा पनि छिमेकीहरूको यो जायन्ट पावरको पावर टसलका कारणले पनि हामी धेरै अस्थिर भएका छौँ। यहाँ एउटा स्थिर शक्ति चाहिँ खोजी चाहिँ भइरहेको छ, पक्का हो होइन। त्यो कसरी स्थिर हुन्छ भन्नेमा हामीले सबै अभ्यास गणतन्त्रभित्र हेरिसक्यौँ नि होइन र।
हजुर।
त्यसो हुनाले यो व्यवस्थाकै विकल्पको रूपमा चाहिँ अर्को परिस्थितिको निर्माणमा चाहिँ छिमेकीहरू पनि लागेका हुन् कि भन्ने चाहिँ कहीँ कतै देखिन्छ। अब तर पनि त्यसको ठोस स्टेपहरू चाहिँ अझ आइ नसकेका हुनाले अहिले भन्न सक्ने छैन। तर शेरबहादुर देउवा फर्किनु, अब छिटै एमालेमा चाहिँ ओलीलाई नेतृत्वविहीन गराएर त्यहाँ एउटा भ्याकेन्ट हुनुले चाहिँ मलाई लाग्छ यो दलहरू आन्दोलन गर्न नसक्ने परिस्थिति निर्माण भयो भने मलाई लाग्छ यो परिस्थिति र जियोपोलिटिकली भारत र चिन अमेरिकाको कन्सेन्ट हुने हो भने त्यो तपाईँले भन्नुभएको राज संस्था हिन्दू राष्ट्र मार्फत राज संस्था स्थापना नहोला भन्ने पनि म पनि देख्दिनँ।
तर कोर्स त एउटा त्यो, अर्को चाहिँ अदालती प्रक्रिया मार्फत नै फेरि एकपटक अब एमालेमा त ओलीजी, ओली बाहेक ओली, ओली बाहेक ओली, ओली सहित ओली, यो खालको डिबेट छ नि होइन। ओली बाहेक पनि ओली, ओली सहित पनि ओली, एउटा यो डिबेट छ। अर्को काङ्ग्रेसमा त फेरि त्यही अनुहार देखाएर स्थानीय चुनाव र प्रदेश चुनावको मुखमा काङ्ग्रेस जाने वातावरण बन्न खोज्दैछ देउवाकै अनुहार देखाएर। योभन्दा राम्रो र सञ्च हाइसञ्च राजसभाका लागि के होला? प्रतिस्पर्धी दल त्यसैमा र जे हुँदाखेरि उनीहरूलाई लाभ हुनेवाला छ त्यो प्रयोग सम्भवतः अदालत मार्फत पनि हुने खालको अवस्था आउन खोज्दैछ। यसले त के वातावरण सिर्जना गर्दैछ, तपाईँलाई के लाग्छ?
यसो देख्छु तिनवटा घटना प्यारलली आउँछ होला भूपालजी, मेरो अनुमान है यो होइन, मेरो निजी कुरा हो, कसैलाई चित्त बुझ्ला नहोला।
हजुर।
मेरो अनुमान चाहिँ शेरबहादुर देउबा समूहले वैधानिकता पाएर शेरबहादुर देउबाले कोर्स करेक्सन गरेर हिन्दू राष्ट्रको एजेन्डासहित शशाङ्कको नेतृत्वमा पार्टीमा ठुलो समूह बोक्ने एउटा होइन, र त्यसले कङ्ग्रेस भन्दा डेमोक्रेटभित्र भन्छु इन्क्लुडिङ राष्ट्रपा सहितलाई चाहिँ एउटा न्यू पोलराइजेसनमा लान्छ होइन, एउटा डेमोक्रेट समूह भन्छ म त फेरि यो पार्टी नटुक्राउँ मोर्चा भन्छु कि डेमोक्रेटिक मोर्चाहरूमा चाहिँ एउटा ठुलो पोलराइजेसन हुन्छ यसले एउटा होइन।
हजुर। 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 हजुर।
अब अर्को केपी ओली नहुने बित्तिकै मलाई लाग्छ त्यहाँभित्र तिनवटा समूह, एउटा केपी ओली समूह, अर्को केपी ओली बाहेकको केपी ओलीबाट लालन पालन भएका अहिले भएका समूह दुईटा होइन, शङ्कर पोखरेलहरू लगायतले चाहिँ फेरि केपी ओली हटाएर आफूले नेतृत्व गर्ने एउटा समूह भन्छ, अर्को विद्या भण्डारी समूह।
हजुर। होइन, त्यो लालन पालनवाला पनि छिन्न मिन्न छ, कसले चाहिँ पाउने भनेर त्यहाँनिर युद्ध छ नि।
होइन यसो छ, पहिले त ओली हटाउन्जेल एकत्रित हुन्छ, यो कम्युनिस्टहरूको नेचरै हो होइन।
हजुर।
जब त्यस नपाउनु भएपछि विद्या भण्डारीलाई समर्थन गर्छन्, त्यो दोस्रो परिस्थिति बन्छ।
तर स्क्रिप्ट चाहिँ आउने चुनावसम्म ओलीलाई नै देखाउने, त्यसलाई अझै स्खलित बनाउने, यता देउवालाई देखाएर जाने, त्यसलाई अझै स्खलित बनाउने, रासोपाको क्याप्चर त्यहाँसम्म पुग्ने भन्ने।
मलाई चाहिँ त्यो लाग्दैन भूपालजी। यो दुईटा परिस्थिति निर्माण भयो भने चाहिँ यो नेपालको यो फ्रेजाइल पोलिटिक्सले भारतको बिहार जोगाउन र यो स्टेटहरू जोगाउन भारतलाई गाह्रो भइसक्यो र चिनलाई पनि यो अनेक थरी कार्यक्रम गरेर यहाँ अरूको घुसपैठले चाहिँ उसको आफ्नो छिमेक सम्बन्ध पनि बिग्रिने परिस्थिति निर्माण भएपछि मलाई चाहिँ हाम्रो स्वार्थले भन्दा नि उनीहरूको सुरक्षाको स्वार्थले चाहिँ कोर्स यो अब यो दलहरूबाट सबै हेरिसक्यो नि त होइन, सङ्घीय हेरियो, प्रदेश हेरियो, यो वडा हेरिसक्यो नि त होइन।
हजुर।
त्यो सबै चिज हेरिसक्दा हामीभन्दा उनीहरूलाई धेरै चाहिँ थ्रेट भएको हुनाले उनीहरूले चाहिँ यो के भन्न सक्छन्, अब तिमीहरू यो स्थायी रूपमा जहाँ अन्यथा तँलाई ठिक पार्छु भन्ने खालको चाहिँ आफ्नो सुरक्षाका लागि छिमेक नीतिमा चाहिँ उनीहरूले बदलाव गर्नको लागि एउटा होमवर्क भएर एउटा मलाई लाग्छ भारत र चिन र अमेरिकाको सहमतिमा एउटा कोर्स फेरिने सङ्केत पनि देख्छु है म।
त्यो भनेको राजतन्त्र सहितको।
हिन्दू राष्ट्र इन्ट्री चाहिँ तर त्यसले राजा सहितको डेमोक्रेटिक भनौँ न अझ हो, त्यसरी चाहिँ जान सक्छ।
हजुर। ए
किनभने नेपालमा यो कम्युनिस्ट बेलायत अब कन्स्टिट्युसनल मोनार्की भन्छ नि कङ्ग्रेसले होइन, हो, त्यो कन्स्टिट्युसनल मोनार्क नभएर न राज संस्था फ्याँक्या हो नि होइन।
भनेको यो बेलायती मोडल हो। हजुर।
तर कन्स्टिट्युसनल हुने सबै करेक्सन हुने शर्तमा हुन पनि सक्छ। र अहिले भ्रष्टाचारमा धेरै मुछिया हुनाले दलभित्र पनि एउटा वर्ग चाहिँ यो बरु फेरि पनि जोइन्छ कि भन्ने पनि छ कि। त्यो भएर यो सबै
बढी कुनले तपाईँ कुनले डोमिनेसन गर्ने खतरा छ? यो यिनै देउबा ओली सहितको अनुहार सहितको चुनावमा पुगेर अझै यिनीहरू कमजोर हुने रासोपाको क्याप्चर रुटमै, किनकि स्थानीय तहले नगरिदिँदा हामीले अब्जस खानु परेको छ भन्ने उनीहरूको भाष्य छ, प्रदेशको कारण भन्ने छ, राष्ट्रिय सभामा हाम्रो प्रतिनिधित्व त्यसकारण हुन सकेन, त्यसकारण हामी त्यहाँ पनि प्रतिनिधित्व गराएर देशलाई त कायापलट बनाउन चाहन्थ्यौँ, यसकारण भन्ने उनीहरूको भाष्य र मुद्दाहरू छन्। त्यसका लागि वातावरण नै त्यस्तो बनाइदिने, ओलीजी र देउबाजीकै नेतृत्वमा काङ्ग्रेस एमाले जाने बित्तिकै उनीहरूका लागि त त्योभन्दा अनुकूल त अरू केही हुन्न, जो अलोकप्रिय छन् भन्ने छन्, त्यो बनाइदिएर यो क्याप्चर गरेर एक खालको कोर्स त्यहाँसम्म त्यो पुर्याएर अनि करेक्सनको बाटोमा जाने सम्भावना बढी छ कि तपाईँले भनेको चिज बढी छ?
मलाई यस्तो लाग्छ जस्तो मलाई यस्तो लाग्छ जस्तो राष्ट्रपालाई आफ्नै पार्टी सम्हाल्न गाह्रो भइसक्यो भने उसले कङ्ग्रेस एमालेको ठेक्का र जिम्मा लिन्छ जस्तो मलाई लाग्दैन एउटा होइन।
हजुर
पहिले सुरु र सबैभन्दा सजिलो त पहिले आफू सम्हालिनु पर्यो नि होइन।
हजुर।
त्यसैले मलाई त्यहाँ परेको कोर्स र यो एकदम मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यो लामो जाने सरकारहरू होइन हो, यसले छिटै कोर्स फेर्न खोज्छ त भनेकै थिएँ नि होइन परिस्थिति। र तपाईँ के देख्नुहोस् भने उद्देश्य जति राम्रो भए पनि गर्नको लागि तौर तरिकाहरू चाहिँ छैन र अगाडिको तौर तरिका होइन उद्देश्य ठिक छैन कि दुइटाको बिचमा ग्याप छ। त्यसो मलाई के लाग्छ भने यो सबैभन्दा विकल्प भनेको स्थायित्व चाहियो। स्थायित्व बिना केही हुन्न भन्ने कुरामा सबै तयार भएको हुनाले चाहिँ कोर्स फेर्नैतिर लाग्छन् जस्तो लाग्छ। स्थानीय तहसम्म पुगेर यो हेर्ने कुर्नेमा कसैलाई फुर्सद छ जस्तो मलाई लाग्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि डाक्टर साहब धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।